खाने मान्छे चाहिँ यता हुनुहुन्छ है, ल हेर्नु होला। हामी सुरु भयो गाइज, ल हेर्नु खाजा। लडेर नि सिउडी भारे कि सिउडी सिउडी माइली।
सीताको के अरे देवरको छोरीको पास्ने मागो होइन।
आएको। हेलो हेलो नमस्ते सबैजनालाई, धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। के छ, कस्तो छ नयाँ नौलो हालखबरहरू? सबैजना आराम हुनुहुन्छ होला भन्नुको साथै मलाई पनि एकदमै ठिक छु, सन्चै छु। अनि फेरि आज भ्लग सुरु गर्दैछु। अनि म अब रेडी हुँदैछु। आज मेरो कपाल हेर्नुहोस् न, मैले यति लामो तानेको छु कि यति लामो तानेको छु। मेरो कपाल चाहिँ एकदम बिग्रेर झिङरिङ्ग परिरहेको थियो। आज चाहिँ बाहिर निस्किनु पर्ने काम छ, त्यसैले गर्दा आज कपाल तानेर अब एकछिनपछि मेकअप गर्दैछु। अनि बहिनी आइपुग्छ, बहिनी आइपुगेर बहिनी सँगसँगै जाँदैछु बहिनीको घर। भन्नाले यहाँ चाहिँ कान्छी बहिनी, मसँग चाहिँ कान्छी बहिनी छन्। अनि अब हामी दुवैजना चाहिँ जाँदैछौँ आज बहिनीको घरमा, किनकि बहिनीकोमा आज नानीको खाना भात खुवाइ छ। अनि निम्तो आएको भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ। यहीँ नजिकै हो साथीहरू, तैपनि अनि यसो भ्लग सुरु गर्नु पऱ्यो नि। अब त्यहाँ गएर यसो त्यहीँ भिडियो बनाउने माहौल चाहिँ हुन्छ या हुँदैन त्यो त थाहा भएन, किनकि मलाई पनि अप्ठ्यारो लाग्छ, किन मामा माइजूहरू सबै हुनुहुन्छ अनि भाइहरू पनि हुन्छ, मलाई अप्ठ्यारो फिल भयो। अनि ज्वाइँ पनि हुनुहुन्छ मेन कुरो। अनि त्यस्तो भयो भने चाहिँ सायद मैले भ्लग बनाउँदिनँ पनि होला। अनि हामी बाटोमा दिदीबहिनी गफ गर्नेछौँ, अनि त्यस्तै भ्लगहरू हुनेछ। अनि के हुन्छ कस्तो हुन्छ, अब म एकछिनमा रेडी हुन्छु, मेकअप गर्नुपर्ने छ। अनि त्यसपछि बहिनी चाहिँ बाहिर निस्केको छ, ऊ आउने बित्तिकै तयार भएर चाहिँ हामी निस्किन्छौँ आज। अनि मेरो फेरि अलिकति काम पनि छ घरमा, अनि त्यही हो गाइज। अब म तयार पनि हुन्छु, हल्का मेकअप पनि हान्नु पर्यो नि त होइन साथीहरू, नेचुरलमा यस्तो छ, अलिकति भए पनि मेकअप त गर्नु पर्यो। अनि त्यही भएर चाहिँ आज भ्लग सुरु गरी अब इन्डसम्म पनि हेरिदिनु होला, माया गरिदिनु होला। यदि मन पर्यो भने मेरो भिडियोहरूलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। सो भेट्नेछु अब पछि एकछिनपछि। हस् त। म चाहिँ तयार भएँ साथीहरू, ल हेर्नु होला यस्तो भए। अझै बहिनी आइपुगेको छैन, कतिखेर निस्किने हो है। नानी आइपुग्छन् अनि त्यसपछि हामी जाने हो। ल हेर्नु होला म कस्तो भएँ, ल हेर्नु होला साथीहरू मेरो ड्रेसअप कस्तो देख्यो, बच्चा जस्तो मोटी देख्यो जस्तो लाग्छ। कसरी खिच्छन् हो मान्छेहरूले फेस चाहिँ टक्क ए। ल हेर्नु होला यस्तो देखियो मेकअप पछिको मेरो लुक्स यस्तो छन् गाइज। मुइछ्याङ रेडी हुँदैछ यहाँ, मुइछ्याङ कस्तो ब्लर आउँछ है भित्र त। हाम्रो मुइच्याङ रेडी हुँदैछ, हाम्रो मुइच्याङ अब निस्किन लाग्यो गाइज, हामी रेडी भए।
अर्को खै त?
यसो के कुरा?
लिपस्टिक।
अर्को त रेड मात्रै थियो। ए ल न हल्का हो कि मात्रै ए त्यो त उतापट्टि लाउनु पर्ने रे, ल हेर लिपस्टिक लाउनु पर्ने रे, लिपस्टिक
त्यो मासु कलरको थियो नि त नि। कतापट्टि छ?
मारो। ल एउटा हाई गाइस, हामी हिँड्यौँ, हाई निस्क्यौँ घरबाट। हाम्रो पुन्टुरीले बल्ल बल्ल रेड तयार पारेर निस्किन लाग्यो। हामी दुईजना
त्यो कहाँ राख्ने? यहाँ हो?
त्यो दराजमा दिइराख्यौ न, अनि राम्रोसँग लगाउ ढोका। होइन त गाइज, राम्रोसँग लाउनु पर्यो नि। अझ आमालाई गयो भन्नु पऱ्यो नि त।
आमा आमा, म निस्क्यो है, म गएँ है भनेको। बाबुहरू आइपुग्छ होला कराउनु भनेर हिँडे मम्मीहरूलाई निस्के गाइस। पुछ्नु पर्यो नि आफैले। ल गाइस, हामी घरबाट निस्क्यौँ, अब कतिखेर पुग्ने हो थाहा छैन। अब हामी त बाटोमा हिँड्दैछौँ गाइस, अझै पनि पुगेको छैन। अझै त तिमी कुप्रे परेर हिँड्दैछ। कुप्रे माइज्याङ भन्ने नाम पनि कुप्रे माइज्याङ, हाम्रो नाम कुप्रे माइज्याङ नै हे।
नै हे।
हे तो हे, क्या है क्या है। यहाँ त त्यसलाई कम प्याज हुन्छ त।
हो, यो बाँधेको थाहा छ भन्छ नि होइन।
सिन यस्तो। अनि बाटो बिर्सिएला नि फेरि।
अनि त्यो
हामी दुईजना त भुलाकट पो छन् गाइस,
बिहे गर्ने मान्छेले दाहिने खुट्टामा बाँध्नुपर्छ कि।
हो र? हाम्रो ज्योतिषिनी
म ज्योतिष म
नम्बर वान ज्योतिषिनी। उ यहाँ पनि राम्रो आउँछ होला, गर्ने हो।
के हो?
खिच्ने हो। अबुकाड हो कि के भन्ने यो त भने एबुकाड।
के बगाड कि के को अब
यो गाइस कुरा गर्दा गर्दा आउँदैनन् मलाई धेरै। अबुकाड हो कि एबुकाड। हेर्नुहोस् गाइस, दिदीबहिनी हाँस्दा हाँस्दा कतिखेर पुग्ने हो थाहा छैन। बाटोभरि के के भन्छ भन्छ, कहिले एबुकाड कहिले अबुकाड, नाम पनि भन्न आउँदैन कि मलाई त। अर्काको घरको फुल देखाएर के गर्नु हो?
के भन्नु त, आफ्नो त हुनै पर्छ नि।
कस्तो ओह्रालो छ हेर्नु न यहाँ। ल तिमी अगाडि जाऊ अगाडि, म चाहिँ लडिरह अरे होइन, तिमीले गरेर म चाहिँ लडिरह अरे के
अनि उताबाट झोला भएपछि झोला हुन्छ नि।
न। एल्बा आमा उता रहेछ बाटो चाहिँ, खोइ त अनि यहाँबाट बाटो त होइन,
मैले बनाएको नि क्या,
हामी दुईजना उल्टो आएछ नि त।
यहाँबाट पनि छ।
खोला अब भप्पा हामी कता कता आइपुग्यो। अब यहाँबाट चाहिँ हिँड्न सक्छ त यो पुलबाट? होइन, अस्ति नै सीताले ल्याउने बेला पनि त यस्तो थिएन त। यो डराएको हेर्नु नि, पक्नु पक्नु यस्तो छ गाइस। लु ngaprala यसलाई बारे तिम्रो मैले आऊ न आऊ।
खिचेर हिँड्न त भएको छैन, खिचेर हिँड्न त भएको छैन।
किन
अब ऊ भएछ कि हाम्रो मोटी मैच्याङ मोटी
आउँछ भिडियो बनाउनुपर्छ है। कस्तो मोती देखाएको छ है यसले।
हो नि,
यसो यो मुजाले गरेर
तर त्यति मोटी पनि देख्दैन। अहिले म त लडिरहेको अरे क्या फेरि।
अहिले के चाहिँ नजाने अनि यसरी समातेर हिँड्नु पर्ने पुरै त्यो त
मैले यसरी उ गरेँ नि, किन?
त्यसरी त हुन्न, त्यसरी त हुँदैन, यसरी बोक्नुपर्छ। ए कति खालि जिब्रो निकाल्न बाहेक केही आउँदैन, खालि ढोसी।
उकाली आयो उकाली म पनि हजुर।
यस्तोमा हिँड्ने बेलामा सर्प आयो भने सर्प पनि देखिन्न।
के देखिहाल्छ
खेली खेली यसरी हिँडेर पनि कहिले पार्टी खान पुगिन्छ होला त हामी। बोल्दैन, यसरी हिँड्ने, यति गरिदिने हिँड्यो, आफू पनि हेर्दै बाटो उता पुरा।
हजुर। ऊ त्यो दिदीले के, ऊ त्यो दिदीले हेर्दै हुनुहुन्छ क्या, किन फर्की फर्की हिँडिरहनु भएको छ कि के त, नचिने कि क्या मलाई,
ए के हुँदैन, चिन्यो भने बालाई फरर आफ्नै गाउँ फर्किआएँ।
हेरिरहनु भएको क्या।
अब उता पुगेपछि खिच्न पाएन होइन, लाज लाग्छ कि। त्यस्तै पऱ्यो भने चाहिँ खिचिन्छ गाई, मुड चल्यो भने, नभए त आइपुग्न लाग्यो बहिनीको घर।
आइपुग्नु आइसक्यो।
अब यहाँ निस्केपछि त पुगिहाल्यो, यति त हो। के को बोल्यो है, त्यस्तै हो गाइस। आज हामी घुम्न हिँड्यौँ, घुम्न पार्टी खान। अब मत्ताउने भयो भन्ने रे उताको सिन
मोटाउने भयो
मोटाउने भयो, सबभन्दा धेरै मोटाउनु पर्ने यो च्याप्सीलाई।
न हो, म ठिक छु, यति त मोटाउनु हुन्न।
कपाल हेर्नु नि, यसको कपाल हेर्नु गाइस, यसको कपाल मलाई काटेर आदि राख्नु छ भनेर। आफ्नो पनि यस्तो लामो छ, तर म चाहिँ काटिरहन्छु, त्यति धेरै मन पर्दैन मलाई। अब फेरि काट्ने विचारमा छु भनेर भनौँ भने तिम्रो त कति धेरै।
कुन फल एकचोटि मात्रै हुन्छ? कुन फल एकचोटि मात्र हुन्छ?
के थाहा त?
केरा।
आबु काट, आबु काट।
केरा हो कि के को अब?
केरा रे गाइस, यस्तो ल हेर्नु।
हो नि त, अनि ठ्याक्कै भैँसीको जस्तो लाग्यो।
बहिनीको घर आइपुग्यो गाइस, हामी बहिनीको घर।
भाग्यो।
को खोइ कहाँ यो?
हो आमा के ल्याएन?
हाई, के त ल्याइन्थ्यो नि मम्मीले।
ए
पुन्की खै तेरो मम्मी
ल ल्याइदिएको
यहीँ तल हो। आमा रहेछ लासो।
हामीहरूको जानेको त
कतिखेर आइपुग्नु भयो? आजै हो?
ए होइन।
मम्मा आएको। अब सबैलाई ढोकाउनु बेलोले यतै।
आमा।
भाग्यमानी गरे। ढिला होलसेलमा लासो सबैजनालाई भनेर।
ढोक गरे।
ढोक।
मेरो चाहिँ सलाम है, मेरो सलाम।
नमस्ते नमस्ते। लासो लासो सबैलाई होलसेलमा लेख्यो।
मैले चाहिँ ढोक गरेँ लासो लासो। ल न माथि ठुलमा
लासो।
ल दिदी खै ढोक गरेँ फेरि।
बा मेरो बहिनीलाई भेट्या बेलामा घ्याप्प बसेको ढङ्ग बहिनीको यहाँ हेर्नु,
ओइ मेरो बस्या ताल छुट्टै छ है,
मेरो बसेको ताल हेर्नु रे।
मेरो बस्या ताल छुट्टै छ है फेरि।
आज पार्टी खान आएको रे हामी, यहाँ पार्टी गर्ने ठाउँमा बसिरहेको छ कि आज।
मेरो यो कपडा चाहिँ यस्तो गरेर चाहिँ त्यो हटाउनु।
हटाउने भन्छ अझ। अरू खाने मान्छे चाहिँ यता हुनुहुन्छ है, ल हेर्नु होला।
बाहिर हुनुहुन्छ।
हामी माम खानु खुवाउन मान्छे, मम खुवाउन आएको, मम खुवाउन यो पुन्टीलाई।
टिको लगाइसक्नु भयो? ल अर्को 3 भाग लाउनु त नानी।
लै बन्द गर्नु क्यामेरा म्यानहरू, क्यामेरा म्यान।
छोरीको आँखातिर झिलझिली पर्ला है म्याम। छोरीको
यता
झिलझिल पर गरेन।
आँखातिर पर्ला।
कान्छी फुपू कति गराउनु भएको भरे यही हालिदिन्छु म, पर्खिनु न।
दिदी म भाइरल हुन्छ नि फेरि।
यता खिच्नु छिटै। अनि के गर्ने त, काट्न दिनु नि त छिटो।
हुन्छ नि त, भइहाल्यो नि त गर्नु।
ल के अरे
आऊ है भित्र
ल ल ल छोरी ल भयो।
रोयो।
खै ह्याप्पी अब उहाँ के ल्याएको थियो? कहाँ बर्थडे?
ऋतुले कति हँसाएको
मै हल्लाइदिनु भएन, पर्दैन होस्, छोडिदिनु।
हो भने ताली नि बजाउनु भएन कसैले नि।
ऊ यो दिनु ल सानमाया।
सानमाईलाई होइन, सानो मयाको मम्मीले चाहिँ काट्छ नि। मम्मी नि हो भइसक्यो, छोरी नानी भइसक्यो।
कुरुरु।
मोबाइल हेर्नु पर्दैन।
कति हँसाउनु भयो आमा रोजन मोबाइल झन्डै झरे।
यार
भयो छोडिदिनु, काट्नु नि ल।
अब त मम्मीले काटिन्छ, अब भाइहरूलाई खानु।
ताली मात्रै बजाइदिनु गाई,
खोइ त ताली नै छैन।
ताली बजाइदिनु। हाम्रो भाउजूले यो चाहिँ त्यहाँ राख्नु।
खोइ के भयो?
मलाई यहाँ चोर जस्तो नलाग्ने।
हटाउनु होला नि के छोरीको टोपीले मुख छोपेर
ओइ मेरो गोजी छैन नकतै छल्नु
कति
होइन हावा।
भने भनेर
कति हँसाउँछ नि आया। कार्टुन फुपू, कान्छी फुपू कार्टुन, कान्छी फुपू कार्टुन हो।
कचौरा अलि
यसमा यसो यसो काटेर टिप्दा हुन्छ।
ऊ यसमा हाल्ने टिस्यु रेडी गर्नु अनि यहाँबाट टिस्युबाट टिप्नु हुन्छ।
नानीको बाबा चाहिँ यता, नानीको बाबा पुरै ऊ देखाउने कि। ए रोजन बाजे
ओडा न नानीको फोटो खिच्नु न।
कभर गर्न नसक्ने रहेछ के।
ल ए भयो त ऊ।
पुन्टु कसरी हेर्दैछ है उसले।
ल ल ल ल।
ऋतुले मरि मरि हँसाउँछ नि। सुरु भयो गाइज, ल हेर्नु खाजा। यता स्योरी भएको रे ऋतु लडेर नि स्योरी भारे कि स्योरी माइली आगो हो कतिजना घुम्ला जम्मो ज्या मल्यो मी हामी यहीँ।
तामाङ गोला वा निसी यो चाहिँ हाम्रो 10 नम्बरको माइजू टक्क लाएर
हाम्रो तामाङले पनि सब्सक्राइब गरे हुन्छ।
फेरि यस्तो नि यस्तो यस्तो गरिरह।
माइजू सानो होइन। यो चाहिँ मेरो यो घरको सीता बहिनी,
लु है लस्सो है।
यो घरको भन्न मिल्दैन नि, काइली बहिनी भन्नुपर्छ नि होइन?
यो घरको काइली बहिनी भन्ने।
होइन नि, मेरै काइली बहिनी भन्छ नि।
ए
यो घरको बुहारी।
यो घरको बुहारी
हेलो गाइस, हामी चाहिँ सीताको के अरे देवरको छोरीको पास्ने मागु होइन।
आएको, अनि उहाँको आमाज्यू के भन्ने
अनि
फलाकिरहेको बिहानभरि गणेशाय नमो नमो गरेर
फलागी
ल न गाइस, म पागल जस्तो हुन लाग्छु कि यहाँ।
बाबु सुताइरहनु भएको छ उहाँ चाहिँ बहिनीजीले। यसपालि चाहिँ अलिकति हेर्न लायक भएछ, मोटाउनु भएको है तपाईँ।
कस्तो राम्रो
मोटाङ मात्रै हो।
ल गाइज हामी खाएको।
नानी नखाने बच्चाको आमा त्यति भए चाहिँ राम्रो देख्छ।
छोरो चाहिँ हेर्नु त ज्ञानी भएर एक्लै माम खाँदै रहेछ। कस्तो ज्ञानी बच्चा भाइ, मम्मी पनि नचाहिने, एक्लैले माम खाने। कोक पनि रहेछ, भात पनि रहेछ है। कान्छो मिठो छ, मिठो छ। अनि ठुलो मम्मी खाने कि नखाने? मुनि छ हो। हस्
गएर ल्याउनु अरे ठुलो
अहिले ल्याइदिनुहुन्छ अरे नि त फुपूले। हस् आज भोलि बिदा छ छैन? छैन, नभए त ठुलो मम्मीसँग जान मिल्थ्यो। मेरो छोरो मान्छे पुन्टे बनाइदिन्छु ल, भिडियोमा पनि पुन्टे ठुलो मम्मी भन्छन् बिचरा।
म खाइदिउँ मासु।
माम खाइदिउँ
हे खाँदा यो दोही
ल। छोरीले माम ल्याइदिएर आपा कति धेरै खाना। लासो उता बस, उता बसेर खाऊ।
यत्रो खाँदिनँ नि, कहाँ आउँछ अघिको
अघि भर्खर खाजा खाएर पनि ल हेर्नु गाइज यत्रो खाना राखेर। ल छोरो
यतिको वाकुलाई दिन्छु।
उहाँ ऊ छ त,
हजुर
उता उसमा खाउ न नभए
च्याम्चा
त्यहाँ तल छोलै छोरी। खाना हेर्नु नि खाना
आमै आमा के ल्याएको यो?
के छ
स्पुन प्लिज गिभ मी वान।
कति धेरै खाना बोकेर आइछ। अब अघि भर्खर खाजा खाएको कसरी खाने होला यत्रो खाना।
चम्चा लगाइदिनु होला।
हामी सबजना सँगै बसेर खाना खाना सुरु गऱ्यौँ। अब भोज खाना आएको मान्छे खाना। अनि आज दिनभरि मेहनत गरेर
ल गाइस, अब खाना सुरु गरौँ।
सुरु गरेँ गाइस मैले ल।
फर्स्ट बाइट भन्नु न अझ।
फर्स्ट बाइट है गाइस।
फर्स्ट बाइट
ट्याप ट्याप गर्नु गाइस यहाँ आउँ।
यो चाहिँ आज पास्नी गरेको नानीको कान्छी फुपू।
दिदीले भ्लग बनाइसक्यो, खाना खानु पहिला।
यसमा बनाऊँ ल खाना।
के गर्नु लाग्यो ले? बाई बाई छोरी, बाई बाई छोरी, म गएँ। अब तिमीलाई ठुलो मम्मीसँग लैजाउँ भनौँ भने त भोलि बिदा रहेछ हो।
अनि चक्लेट चाहिँदैन, चक्लेट चाहिँ चाहिँदैन। किन चक्लेट चाहिँदैन अरे ल।
भोलि तिम्रो स्कुल बिदा हो रोजन?
चक्लेट खानुभयो? चक्लेट खानु भएन?
भोलि बिदा हो।
अनि
ए रोजन, ठुलो मम्मीसँग जाउँ भनौँ, भोलि स्कुलमा बिदा रहेछ। गाइज हामी फर्क्यौँ। हेलो गाइज हामी फर्क्यौँ। अब यहाँबाट हिँडेर जानुपर्छ गाइज, भिडियो बनाउनु पाइँदैन। हामी फर्क्यौँ घरबाट।
घरबाट घरै फर्क्यौँ। यहाँ
घरबाट आएको घरबाटै फर्किन गाइस हामी त।
आया, यहाँ अरूभन्दा पनि टन्न पेट फुल भएर यहाँ हिँड्न सकेको छैन।
सुग्यामा हिँड्नु भने यो बाटो छैन।
हो। किन? अहिले भर्खर त आएको।
यो बाटो अहिलेको अहिले ब्लक भइरहेछ क्या।
खुट्टा चार खुट्टी भए भए चाहिँ भन्न सकिन्थ्यो, दुई खुट्टीलाई भर छैन। ल बाई बाई।
जान निचो त फेरि फेरि सामान नै।
के आउनु? भोलि नआउनु। आलेलाई ल्याउनु भन्नु न क्या बाइकमा।
ठिक जाऊ ल।
आलेलाई ल्याउनु भन्नु न।
सामान जानुपर्ने काम छ क्या।
अँ। ए ल ल ल ल ल बाई। हामी फर्क्यौँ गाइज। देख्नु त देखिरहेको छ है छैन? तिमीलाई त कस्तो राम्रो देखाएको छ फेरि। ढिला भयौँ गाइज भन्नु न। लेट भयो गाइज।
लेट भयो गाइज।
लेट भयो, कसरी भेट हुने?
लेट होइन,
लेट भयो गाइज, कसरी भेट हुने? मेरो यहाँ पेट दुखेर अरूभन्दा नि खानेकुराको पोका बोकेर हिँड्ने। अँध्यारो अँध्यारो भयो गाइज, हिँड्दा हिँड्दै हामी यसरी बाटोमा हिँड्दैछौँ। बाबाहरूलाई फोन गरेर बोलाउँ क्या, आइज छोरो भन्नु पर्ला जस्तो छ। यताबाट खिच्यो भने केही थाहै नहुने कि। नानी पुन्टी लालीपप रहेछ भुइँमा,
नखाने भुइँमा झरेको छ।
किनेर खाउँ। हामी तपाईँहरूसँगै बोल्दै हिँडौँ है गाइज। क्यामेरा तेर्साएपछि हिँड्न मात्र पर्ने, केही बोल्नै नआउने। आज सामानहरू किन्छु भने त्यत्तिकै भयो है।
त्यही त हो।
यस्तै हो गाइज। हौ हौ, हामीलाई पुऱ्याउनु जाने हो। कराइरहेछ त्यहाँ, माउ माउ गरिरहेछ।
म त नजाने, हामी माथि जाने।
रमाइलो भयो
एकदम नै।
हिजो बहिनी बिजी, राम्ररी गफ गर्न पाइनँ। भोलि आइज भनेको मान्दैन भाइ, के गर्नु।
आउनु।
यस्तै हो गाइज, हामी यहाँ कुद्दैछौँ। अब भिडियोलाई यहीँ इन्ड गर्नु पर्ला जस्तो छ है। अब हामी यहीँबाट बिदा गर्छौँ गाइजहरू, बाई बाई। अब टुई टुई लाएर घर जानुपर्छ, ढिला नै भइसक्यो। 6 बजेर 6 मिनट गइसकेछ।
गाडी चाहिँ।